चौरीखर्क र अनि ढोरपाटन चाहिँ जानुपर्छ भन्ने उद्देश्यले आइयो। ठाउँ राम्रै लागेको छ, तर यो वर्षायामको समयमा साह्रो गाह्रो रहेछ सर। अब बाइक तल्नु हेर्नुभयो होला बाटो, हिँड्दै आउनुभयो कि अब कसरी आउनुभयो होइन, साह्रो गाह्रो रहेछ सर। ठाउँ चाहिँ गजब छ सर, ठाउँ चाहिँ हेर्न लागि पर्यटकीय स्थलको हिसाबले चाहिँ राम्रो ठाउँ। आउनेहरूलाई चाहिँ पर्यटकहरूलाई चाहिँ आउन पनि अनुरोध गर्छु, तर अब यो पर्यटकीय हिसाब जस्तो ठाउँ भए तापनि यसलाई चाहिँ अलिकति सरकारले चाहिँ अब होइन मध्यनजर गरिदिए राम्रो हुन्थ्यो। अलिकति बाटोघाटोदेखि लिएर अब तल त्यो बाइकै यहीँ कम्तीमा पनि यो आधा बाटोसम्म बाइक आउने व्यवस्था अलिक सजिलै क्या, त्यस्तो भएको भए भने अलिक सजिलो हुन्थ्यो भन्ने चाहिँ होइन। अरू आन्तरिक पर्यटक चाहिँ लगायत अब हाम्रो जिल्ला बाहिरबाट पनि धेरै आउनुहुँदो रहेछ, अब धेरै जानुभएको छ उतातिर।
हामीले चाहिँ यो ठाउँ विभिन्न सोसियल मिडियाहरूमा चाहिँ देखेको थियौँ, सामाजिक सञ्जाल मार्फत देखेर यहाँको रमणीय दृश्य, यहाँबाट यहाँको सौन्दर्यता अनि यहाँको प्राकृतिक सौन्दर्यता यो देखेका कारणले चाहिँ हामीहरू चाहिँ यो ठाउँसम्म आउने एउटा प्लान गरेर हामी साथीहरू एउटा ग्रुप बनेर यहाँसम्म आइपुग्यौँ। हामी चाहिँ तुलसीपुरदेखि सल्यान हुँदै रुकुम हुँदै पूर्वी रुकुम पुगेर अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ।
चौरीखर्क भन्ने ठाउँमा चाहिँ टिकटकहरूमा धेरै नै भाइरल देख्यौँ होइन, अनि के रहेछ त भनेर घुम्न आएको चाहिँ एकदमै राम्रो रहेछ। तर यहाँ आउनुभन्दा पहिला चाहिँ अलिकति मौसम हेरेर आउने होइन, मौसम नखुलेको भएपछि यहाँ बादलहरू लागेपछि एकदमै हावाहरू लाएर माथि चाहिँ निकै गाह्रो हुँदो रहेछ होइन। आउने कोही आउँदै हुनुहुन्छ भने त्यहाँहरूले चाहिँ आफूले खानेकुराहरू एकदम धेरै ल्याएर आउनुपर्छ। अनि कसैले आफूले रेनकोटहरू यिनी चिजहरू भए होइन, कसैलाई अब सास प्रश्वासको बिरामी छ भनेपछि उसले चाहिँ एकदम केयर गर्नुपर्छ। यहाँ चाहिँ माथि सास फेर्न एकदमै गाह्रो हुन्छ। त्यही नै हो, रमाइलो एकदमै नेचुरल छ वातावरण, एकदमै रमाइलो छ।